सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू लगायत सम्पूर्ण टोल विकास संस्थाका 40वटै टोल विकास संस्थाको तर्फबाट मलाई जिम्मेवारी दिएकोले म 40वटै टोललाई सम्बोधन गर्न चाहन्छु, किनभने अनुपस्थित भए पनि उहाँहरूलाई पनि सम्मानजनक मैले बुझ्नुपर्ने हुन्छ। र अन्य उपस्थित एउटा आँखाको जस्तो एउटा बत्ती बलेको देख्नको लागि, नदेख्ने देखिनको लागि आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुराहरू यहाँ भाषणभन्दा पनि हामीले कार्यक्रमपट्टि ध्यान दिनुपर्ने अवस्था देखिएको छ। समय अलिकति त्यस्तै छ। अघि बिहानै 9 बजीको चिठी पत्र अनुसार म 9 बजी पनि आएको थिएँ र फेरि अहिले फेरि हाम्रो लम्जेन सरले फोन दिनुभयो र फेरि म यहाँ आएको। र हामीले यो एकदम नै महत्त्वपूर्ण कार्यक्रम चाहिँ यो चाहिँ गर्नुभएको छ। हाम्रो जुन कृपा समाजले यो एकदम महत्त्वपूर्ण कार्यक्रम हो, किनभने मैले यहाँलाई धन्यवाद दिन नदिरहन सक्दिनँ, किनभने यस्तो कार्यक्रम हाम्रो 15 नम्बर वडामा हुनु भनेको हाम्रो भाग्य पनि हो। किनभने टाढा टाढा जानुपर्ने छ, अहिले विराटनगर पुग्नुपर्ने छ, अहिले अब यही कार्यक्रमको लागि इटहरी जानुपर्ने छ। यी इटहरीमा पुग्नुपर्ने थियो भने आज धरानमा यस्तो सुविधायुक्त प्रोग्राम गर्नुभएकोमा म आयोजक समितिकोलाई धन्यवाद दिन चाहन्छु म टोल विकास संस्थाको तर्फबाट। र आउने दिनहरूमा म एउटा यहाँको ज्येष्ठ नागरिक मिलन केन्द्रको सचिवको हैसियतले पनि ज्येष्ठ नागरिकलाई पहिलो प्राथमिकतामा राखिदिन हुनको लागि पनि म आयोजक समितिलाई प्रमुख एउटा अनुरोध गर्न चाहन्छु। र यहाँ अब हाम्रो फेरि म एउटा अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्रमा पनि म कार्यरत छु। हाम्रो भदौ 7 गते पनि फेरि हुँदैछ। हाम्रो पनि संस्थाले 3-3 महिनामा कार्यक्रम गर्छ। अब यो संस्थाले पनि यसलाई निरन्तरता दिने खालको जमर्को गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। हामी यहीँबाटै टाढा जानुपर्ने भन्दा नजिकमै हामीले सुविधा पाउन सक्यौँ भने हाम्रो लागि फलदायक हुन्छ भन्ने कुरा राख्दै यहाँको जे कार्यक्रम सुरुवात गर्नुभएको छ यसको लागि फेरि पछिसम्म पनि यसले सुरुवात मिलिरहोस् र यसले सुरुवात गरेको कार्यक्रम सफल रहोस् भन्ने पूर्ण शुभकामना व्यक्त गर्दै मेरो दुई शब्दहरू यति गर्छु। हवस्, धन्यवाद, नमस्कार।